बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बअदह, अम्मा बाद। प्रश्न, दिन र रात 24 घण्टामा एकान्तर नहुने देशमा बस्ने व्यक्तिको लागि के आदेश छ? अर्थात् जहाँ 24 घण्टैमा दिन र रात परिवर्तन हुँदैन त्यस्तो व्यक्तिले नमाज, व्रत अर्थात् अन्य इबादतहरू त्यसले कसरी गर्ने? यसबारे शेख इब्ने बाज रहमहुल्लाहको फतवा यस प्रकार छ कि जो व्यक्ति यस्तो देशमा छ जहाँ दिन र रात 24 घण्टामा एकान्तर हुँदैन, जस्तो कि एउटा देश जहाँ एक दिन चाहिँ 2 दिन वा एक हप्ता वा एक महिना वा यसभन्दा बढीको बराबर हुन्छ भने त्यस्तो ठाउँमा उसले 24 घण्टामा दिन र रात एकान्तर हुने आफ्नो नजिकको सबैभन्दा नजिकको देशलाई आधार मानेर दिन र रातको समय निर्धारण गरी छुट्याउँछ। अर्थात् त्यसले आफ्नो सबैभन्दा नजिकको देश जहाँ दिन र रात 24 घण्टामै परिवर्तन हुन्छ त्यसै देशको समय अनुसार आफ्नो बस्ने ठाउँमा समयलाई निर्धारण गरी व्रत, नमाज तथा अन्य इबादतहरू गर्छ।